समय सन्दर्भ र हरेक चिजलाई निहाल्दाखेरि चाहिँ नि के हुन्छ भनेपछि मान्छेको आफ्नो एउटा छुट्टै खाले हैन सोच र विचारले भरिएको हुन्छ। यहाँ सबैको कुरो सुनेर मान्छे अगाडि बढ्न थाल्यो भने पक्कै पनि त्यहाँनिर समस्याहरू उत्पन्न हुन थाल्छ। जेसुकै होस्, समय कालखण्ड हरेक चिजलाई विचार गर्दाखेरि मानिसले के भन्छन् भन्ने कुराहरू भन्दा पनि आफ्नो मनले मस्तिष्कले के भन्छ त्यही हिसाबले आफूले चाहिँ कार्यहरू गर्दै जानुपर्ने हुन्छ। एकचोटि एक व्यक्तिले घोडा खरिदेछन् र त्यो घोडा लिएर उनी आफ्नो घरतिर जाँदै थिए। त्यसै क्रममा उनले हैन आफू घोडामा बसे, साथमा छोरा पनि थिए र छोरालाई घोडा डोराउन लगाए, आफू घोडामा बसे। त्यसपछि जाँदै थिए, जाने क्रममा बाटोमा केही मान्छेहरूले भने कि कस्तो मूर्ख रहेछ बाउ, आफू घोडामा बस्या छ, छोरालाई हिँडा छ, घोडालाई दुःख दियो भने। त्यसपछि मान्छेको कुरो सुनेर केही पर गएपछि उनी झरे। फेरि उनले सोचे चलो छोरालाई चाहिँ त्यो घोडामा बसाउँछु भन्ने किसिमबाट उनले सोचे र छोरालाई त्यो घोडामा बसाइदिए र आफूले घोडा डोराए। फेरि केही पर जाने बित्तिकै मानिसहरूले के भने भनेपछि कस्तो मान्छे होला, छोरोलाई किन चढा होला, छोरालाई नि उत्तारेर होइन घोडा पनि हिँड्ने आफू नि हिँड्ने भने। त्यसपछि ठिकै हो कुरो भने केही समय पर गइसकेपछि फेरि आफ्नो छोरालाई पनि झारे। फेरि सोचे दुईजनै चढेर हिँड्न पाए कस्तो हुन्छ भने फेरि दुईजनै घोडामा चढेर जाँदै थिए। फेरि मानिसहरूले भने कस्तो मान्छे होला, घोडालाई कति दुःख दिएर आएको, त्यो दुईजना चढेर भने। त्यसपछि केही पर गएर उनीहरू एउटा चौतारोमा बसे र चौतारोमा बस्ने क्रममा बुवाले छोरोलाई सम्झाउँदै भने, ल हेर, पहिला म बसेँ, फेरि तिमी बस्यौ, फेरि हामी दुईजना बसेर हिँड्दा मान्छेले अनेक खाले कुराहरू सुनाए। ल हेर, अब हामी कसैको कुरो सुन्नुहुन्न, आफ्नो मनलाई गुरु बनाउने र मनको कुरो सुनौँ, कतै दायाँ बायाँ नहेरिकन सिधै हामी घरमा जाउँ भने त्यो घोडामा दुईजना बाउ छोरा चढे र उनीहरू बाटोमा जति पनि मानिसहरू भेटिन्थे कसैको कुरो नसुनी उनीहरू आफ्नो घरमा पुगे र घरमा गइसकेपछि उनले छोरालाई भने, ल हेर, हामी कसैको कुरो सुनेनौँ होइन, हामी आफ्नो गन्तव्यमा आएरै छोडियौँ नि त भने। यहाँबाट के बुझ्न सकिन्छ भनेपछि जीवन पनि हरेकको यस्तै हो। कसै न कसैले केही न केही कुराहरू सुनाइरहेका हुन्छौँ, हामी त्यो कुराहरू मान्छौँ र हामी अप्ठ्यारोमा परिरहेका हुन्छौँ। त्यही भएर या एकदमै पोजिटिभ गुरु बनाउने या गुरु पनि भेटिएन भने मनलाई गुरु बनाउने र अगाडि बढ्ने गर्नुपर्छ है त।